के तपाईलाई लागिरहेको छ कि तपाईको पीडालाई कसैले देखेको छैन भनेर? त्यसो भए आजको सन्देश तपाईको लागि हो। बाइबलमा एउटा यस्तो स्त्रीको बारेमा लेखिएको छ जो परमेश्वरको अगाडि डाको छोडेर रुन्थिन्। उनी थिइन् हन्ना। र मलाई विश्वास छ आज उनको जीवन कथाबाट हामीले उत्साह पाउन सक्छौँ। पहिलो सामुएल 1:10 लेखिएको छ, उनले ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। उनको प्रार्थनामा कुनै आवाज थिएन। उनी बाहिर त मुस्कुराइरहेकी थिइन्, तर भित्रभित्र नै उनको मन एकदमै दुखिरहेको थियो। वर्षौं वर्षौं उनी कुरिरहिन्। जब अरूले उनको बारेमा कानेखुसी गरिरहेको थियो त्यो बेला पनि कुरिरहिन्। जब उनको सौता पनिहाले उनलाई गिज्याइरहेको थियो त्यो बेला पनि उनी कुरि नै रहिन्। र जब उनको हात रितो थियो त्यो बेलासम्म पनि उनी कुरिरहिन्। तर पनि हन्नाले कहिले पनि कसैलाई सरापिनन्, न त जवाफ नै फर्काइन्। बाइबलले बताउँदछ उनको प्रार्थनाको आवाज सुनिँदैन थियो। उनले रोई कराई भक्कानो फुट्ने गरी पनि बिन्ती चढाएकी थिएनन् परमेश्वरलाई। केवल उनको ओठ चल्थे, तर उनको अन्तरात्मा भने टुक्रा टुक्रा भएको थियो। सायद त्यो बेला धेरैजनाले सोच्यो होला कि अब उसको प्रार्थना त सुनवाई हुँदैन, अथवा कसैले पनि उसको प्रार्थनालाई ध्यान दिएको छैन। सायद आज तपाईँ पनि त्यही अवस्थामा हुनुहुन्छ होला। तपाईँ पनि बाहिर आज अरूको अगाडि हाँस्दै हुनुहुन्छ होला र एक्लै हुँदा रोइरहनुहुन्छ होला, अथवा गुप्तमा प्रार्थना गरिराख्नु भएको छ होला। तर पनि केही उत्तर नै नआएको र केही पनि नभएको जस्तो महसुस गरिराख्नु भएको छ होला। तर यो याद राख्नुहोस्, जब कसैले तपाईँको रुवाई देख्दैन त्यो स्वर्गमा सुनवाई हुन्छ। जसरी परमेश्वरले हन्नालाई बिर्सिनु भएको थिएन, त्यसरी नै आज तपाईँलाई पनि परमेश्वरले बिर्सिनु भएको छैन। भजन सङ्ग्रह 40:1 यस्तो लेखिएको छ, मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। जसरी हन्नाले आफ्नो प्रार्थना त्यहाँ उजुरी गराइन् जहाँ उनको सुनवाई हुन्छ र जसले देख्नुहुन्छ, तपाईँले पनि आज आफ्नो प्रार्थना त्यही परमेश्वरको अगाडि राख्नुहोस् जसले तपाईँलाई बिर्सिनु भएको छैन, र धैर्य राख्नुहोस्, परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन र तपाईँ एक्लो हुनुहुन्न, किनकि परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ र उहाँ काम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।